को साथमा जस्तो अत्याचार तपाईँको हिसाबले भन्दै हुनुहुन्छ, त्यो प्रहरी हाम्रो साथी थियो कि शत्रु थियो? त्यो अलिकति भन्नु।
अब त्यहाँ त शत्रु नै भन्नुपर्छ, शत्रु नै थियो, गलत नै गरेको हो, त्यो त म भनिरहेको छु। तर अब मान्छ भने प्रहरीको राइट बन्दैन, त्यो मर्डर भएको छैन, डकैती भएको छैन, त्यस्तो अवस्थामा प्रहरीले जुन अवस्थामा पनि जान सक्छ, तर पसलमा त्यतिकै जान सक्दैन।
चाँदी व्यवसाय सङ्घका पूर्व अध्यक्षजी हुनुहुन्थ्यो कि वर्तमान अध्यक्षजी हुनुहुन्थ्यो, पूर्व यहाँका अध्यक्ष हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घको, होइन?
होइन, वर्तमान हो।
अनि उहाँहरूमाथि लाठीचार्ज भएन, तपाईँ के यस्तो गर्नुभयो कि तपाईँमाथि यस्तो भयो? तर पहिला 2 नम्बर प्रदेश थियो नि त, यो 2 नम्बर प्रदेशमा अहिले पनि 2 नम्बरी काम हुँदैछ भन्ने कुराहरू आइरहेको छ, त्यो कुरालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तो छ क्या, 2 नम्बर प्रदेश भएर 2 नम्बर काम हुन्छ भने त्यस्तो छैन।
त्यो मान्यता छ नि अहिले पनि,
अब मान्यता के हुनु त्यस्तो छैन, भइरहेछ। त्यो कसले गराउँछ? हाम्रो यहाँ देशका उत्पादन, यहाँका व्यवसायी धाराशाही हुन गए अहिलेसम्म भइरहेछ। कोरोनादेखि जेनजी आन्दोलनसम्म पुरै व्यवसायीहरू त बढी धाराशाही भएका छन्, तैपनि एकदम 100% गरिरहेको थियो।
त्यसको मुख्य दोषी प्रहरी प्रशासन।
माथि छापामारी गरिरहेको थियो, सामानहरू सङ्कलन गरिरहेको थियो, गरी के रहेको थियो, सबै गरिसकेको थियो। मैले जाँदाखेरि खोइ सम्बन्धित निकाय हुनुपर्ने हो, तपाईँले यो पर्व तिहारको बेलामा गर्नुभएको, पछि पनि गर्न सकिन्थ्यो। तपाईँको काम हो शान्ति सुरक्षा दिने, यदि कुनै सूचना इन्फर्मेसन छ भने तपाईँले बाटोबाट ल्याइयो, बाटोमा समात्नु पर्ने, बोर्डरबाट चोरी पछाडि भइरहेछ भने त्यस्तोलाई समात्नु पर्यो। यदि कुनै व्यवसायीले गलत गर्छ भने त्यसलाई कारवाही त हुन्छ, त्यसमा मैले केही बोल्न सक्दैन। त्यो हिसाबमा अब त्यही 10 राउन्डभित्रै चलेको होला, 10 राउन्ड जति चलेको होला।
10 राउन्ड चलेको थियो,
त्यो महल्लैमा समेत त्यति महत्त्वपूर्ण महल्लामा तपाईँको आँसु ग्यास छोडेको थियो। त्यो बेला गोली प्रहार जनक।
आँसु गास, गोली प्रहार, र कुन यस्तो माहौल आयो जुनमा तपाईँमाथि लाठी पनि चार्ज भयो? यो तिनवटा कुरा त एकदम
अब उनीहरूले एउटा के बुझिसक्यो, मैले भने अब यस्तै माहौल खराब गर्नुहुन्छ भने म यहाँबाट जान्छु, त मलाई पछाडिबाट धक्का दियो। त्यहाँ 2-3 वटा सिँढी छ, स्टेप छ, त्यहाँबाट म खसेँ। पहिले व्यापारीहरूलाई डन्टा मारेर भगाइदियो, त्यसपछि मलाई डन्टा हानिदियो। म त्यहाँबाट भागेन, तितर बितर गऱ्यो, म त्यहाँबाट भागेन। मलाई जानी जानी भगाउन खोजेको, यो हुँदाखेरि मलाई गाह्रो हुन्छ भनेर तिनीहरूले गन तर्साएर त्यहाँबाट सामान लग्यो। म त्यसको पछाडि पछाडि छु। त्यही
दिन घटेका थिए र त्यो हिन्दू धर्मावली अनुसार धनतेरसका दिन धनहरू बर्सिन्छ भन्ने कुराहरू मान्यतामा छ। तर आज जहाँ म बसेको छु, जो इन्टरभ्यू गर्न गइरहेको छु, उहाँमाथि धन होइन, त्यो दिन लाठी बर्सिएको थियो। त्यो व्यवसायीहरूको अध्यक्ष, तपाईँ व्यापारीहरूमाथि गलत अत्याचार भयो, कुनै ठाउँमा प्रहरी प्रशासनले केही गर्यो कि कहीँबाट केही भयो भने तपाईँ त्यसको विरुद्धमा लड्नुहुन्छ, तपाईँ आफ्नो ज्यानको जोखिम नहेरिकन लड्नुहुन्छ, यो त्यो एकदम राम्रो छ। तर व्यापारीहरू नै गलत भइदिए, अब कसैले कतिले प्रस्टिट्युसन चलाउँछ, म तपाईँलाई कतिचोटि भनेको छु, कतिले अब त्यस्तै नराम्रो नकारात्मक काममा संलग्न छन्, त्यो व्यापारीहरूले कसरी एउटा कानुनी दायरामा ल्याउन सक्छ? तपाईँको निर्णय, तपाईँको मिसन भिजन त्यो प्रति के छ?
अब यस्तो छ, तपाईँले जुन केसको कुरा गर्नुभएको त्यो केसमा मैले पहल पनि गरेको छु।
प्रहरी हाम्रो साथी भन्ने नारा त एकदम छ्यापछ्यापी छ, प्रशासनको गेटमा जानुहुन्छ हेर्नुहुन्छ, प्रहरी हाम्रो साथी कि शत्रु?
अब भन्नुहुन्छ भने त्यो सबै छर्लङ्गै छ देशको अवस्था, अहिलेको अवस्था। प्रहरी हाम्रो साथी हो कि के हो? पर्सेन्टेज हाम्रो साथी हुँदैन। धेरै जति गरौँ न, गलत भइरहेछ भने मुद्दा दर्ता हुन्छ, पैसा खान्छ, यो कुरा त सर्वविदितै छ नि, सबैलाई थाहा छ नि। कुन निकायमा के भइरहेछ तपाईँलाई थाहा छैन, मलाई थाहा छैन। सकेसम्म हामीहरू मिलेर त विरोध नै गरेको हो।
त्यही त, हामी भगवान् पनि होइनौँ नि, म नै भगवान् त छुइनँ नि कि सबै ठाउँमा ठ्याक्कै गएर पुगिहाल्छु,
तपाईँले आफ्नो ठाउँमा, हरेक ठाउँमा, तपाईँले हरेक सेक्टरमा तपाईँले व्यक्तिगत पनि यो ठाउँमा यहाँ गलत भइरहेछ, त्यो ठाउँमा यस्तो छ, पटक पटक तपाईँसँग कुरा मेरो भइरहन्छ नि। त हामीहरूले त प्रयास गरिरहेछौँ नि त।
त्यो फरक छ।
फरक हो। मलाई घटना घट्दाखेरि पनि यो एसपी साहबको बारेमा अरू सम्बन्धित निकायबाट, प्रशासनिक निकायबाट पोजिटिभ मलाई उहाँको प्रति कुराहरू आइराखेको थियो, फोनमा कुरा भइरहेको थियो कि एसपी साहब राम्रो छ भनेर मलाई। त्यो दिन जुन 500को मास थियो हाम्रो त्यही उद्योग वाणिज्य सङ्घमा, मास त धेरै यहाँका व्यवसायी हजारौँ जति व्यवसायी थियो, तर त्यो बेला त्यति व्यवसायीको बिचमा जसको हामी विरोध गरिरहेछौँ त्यो आफै आएर पोजिटिभ धारणा राखिदिनु भयो कि हामी।
दर्शकवृन्द, म तपाईँहरू नजिक एउटा घटना केही दिन अघि घटेको थियो र त्यो घटनाको विषयलाई आज म एउटा यस्तो मोडमा आएको छु। उक्त घटना धनतेरसका दिन घटेका थिए र त्यो हिन्दू धर्मावली अनुसार धनतेरसका दिन धनहरू बर्सिन्छ भन्ने कुराहरू मान्यतामा छ। तर आज जहाँ म बसेको छु, जो इन्टरभ्यू गर्न गइरहेको छु, उहाँमाथि धन होइन, त्यो दिन लाठी बर्सिएको थियो, त्यो पनि प्रहरी प्रशासनद्वारा। त्यो विषयमा हामी आज गम्भीर भएर यो विषयलाई उठान गर्न र प्रश्न गर्न आएका छौँ। हिजो उहाँहरूले केही केही आन्दोलनहरू पनि गर्नुभएको थियो र उहाँहरूको बिचमा मिलोमतो भयो, के भयो भन्ने कुराहरू पनि जस्ताको त्यस्तै राख्नेछु तपाईँहरूको बिचमा। फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ, त्यसपछि विशेष कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ।
धन्यवाद, धन्यवाद।
के छ सर हालचाल?
ठीक छ,
तबियत अहिले कस्तो छ?
ठिक छ।
यो धनतेरसको दिनमा तपाईँको माथि लाठी चार्ज भएको थियो, त्यो धन बर्सिनुको सट्टो लाठी नै बर्सेको थियो तपाईँमाथि, के भन्न चाहनुहुन्छ त्यो विषयमा?
अब खास गरेर अब यस्तो छ नि कि त्यो दिनको घटना जुन थियो त्यो घटनामा अब प्रहरीले एउटा व्यवसायीलाई त्यसको पसलमा त्यो दिन त जानै नहुने, यदि जानै पर्यो भने त्यस्तो केही इन्फर्मेसन, केही उहाँ कहाँ इन्फर्मेसन छ भने सम्बन्धित निकायलाई लिएर जानु पर्यो। जस्तै अनुसन्धान कार्यालय पथलैया, भन्सार विभाग र आन्तरिक राजस्व कार्यालय, यो तीनजना मध्ये कुनैको एउटा प्रतिनिधि यदि कुनै व्यवसायीले कर छली लगायत विभिन्न तस्करी या केही गरेछ भने सम्बन्धित निकायले।
तपाईँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारी, it's means Janakpur Dham उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ। तपाईँ यो कुरा भन्नुहोस् कि अहिलेको अवस्थामा यो मधेस प्रदेश नाम राखिएको छ जनकपुर धामलाई, यो एउटा प्रदेश पनि हो, तर पहिला 2 नम्बर प्रदेश थियो नि त। यो 2 नम्बर प्रदेशमा अहिले पनि 2 नम्बरी काम हुँदैछ भन्ने कुराहरू आइरहेको छ, त्यो कुरालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तो छ कि 2 नम्बर प्रदेश भएर 2 नम्बर काम हुन्छ भने त्यस्तो छैन।
त्यो मान्यता छ नि अहिले पनि।
अब मान्यता के हुनु त्यस्तो छैन। यो हेर्नुहोस्, यो जनकपुर धाम भने माता जानकीजीको नगरी हो। अब यस जिल्लामा धेरै बोर्डरहरू छोएको छ। बोर्डर नाकाबाट विगतमा पहिला तस्करीहरू हुने घटना थियो। त्यो तस्करी गराउने व्यक्तिको तपाईँ आफै बुझ्नुहोस्, त्यो व्यक्तिहरू यदि इमान्दार भइदियो भने
प्रहरी प्रशासनकै मिलोमतोमा त्यो तस्करीहरू हुँदो रहेछ भन्ने तपाईँको भनाइ छ।
भनाइ के 100% हो नि त। भनाइ के बोर्डर नाका त टाइट गर्नु पर्यो नि। यहाँका व्यक्तिहरू बाहिरबाट सामान किनेर, इन्डियाबाट भारतका बोर्डरहरूबाट किनेर सामान ल्याउँछ, तस्करी भइरहेछ। त्यो कसले गराउँछ? हाम्रो यहाँ देशका उत्पादन, यहाँका व्यवसायी धाराशाही हुन गए अहिलेसम्म भइरहेछ। कोरोनादेखि जेनजी आन्दोलनसम्म पुरै व्यवसायीहरू त बढी धाराशाही भएका छन्। तैपनि एकदम 100% बोर्डर नाका शान्ति सुरक्षा कसले दिने हो?
त्यसको मुख्य दोषी प्रहरी प्रशासन।
त्यो प्रशासनले दिने हो नि। त्यही दिनको घटना भन्नुहुन्छ भने त्यो दिन सिधै प्रशासन गएको थियो, कुनै सम्बन्धित निकाय।
उक्त घटना के थियो, जुन धनतेरसको दिन के घटना भएको थियो त्यो ठ्याक्कै राखिदिनुहोस् न सटिकमा।
घटना के भयो थियो भने त्यो व्यवसायी कहाँ, उनीहरू कहाँ अब के इन्फर्मेसन थियो, त्यसको दोकानमा छापा हान्न गयो। हामी लास्ट अवस्थामा पुगेको हो। 1 घन्टादेखि मोटामोटी पौन घन्टादेखि त्यहाँ घटना उनीहरूले सामानहरू खोसेको थियो। म पनि त्यहाँ पुगेँ, म 10 मिनट जति मात्रै पुगेँ। त्यहाँ धेरै व्यवसायीहरू, कारिगरहरू दुईतर्फा डिस्कस तल भइरहेको थियो, माथि छापामारी गरिरहेको थियो, सामानहरू सङ्कलन गरिरहेको थियो, गरी के रहेको थियो, सबै गरिसकेको थियो। मैले जाँदाखेरि खोइ सम्बन्धित निकाय हुनुपर्ने हो, तपाईँले यो पर्व तिहारको बेलामा गर्नुभएको पछि पनि गर्न सकिन्थ्यो, तपाईँको काम हो शान्ति सुरक्षा दिने, यदि कुनै सूचना इन्फर्मेसन छ भने तपाईँले बाटोबाट ल्याइयो, बाटोमा समात्नु पर्ने, बोर्डरबाट चोरी पछाडि भइरहेछ भने त्यस्तोलाई समात्नु पर्यो। यदि कुनै व्यवसायीले गलत गर्छ भने त्यसलाई कारवाही त हुन्छ, त्यसमा मैले केही बोल्न सक्दैन, तर त्यो प्रहरीको राइट हुँदैन पसलमा गएर सिधै छापामारी गर्ने।
त्यो दिन ल ठिक छ, प्रहरी मात्रै गयो, तर गल्ती व्यावसायिकहरूकै थियो। यो सुन जुन ठाउँमा प्रहरी पुगेका थिए छापा मार्नको लागि, उहाँ सुनवाला पसलेको पनि गल्ती थियो कि कसो?
अब यसो छ, त्यो पसलेको सुनहरू समातेको थिएन, त्यो पसलेको विश्वकर्मा पूजा दिन सायद पसल ओपनिङ गरेको थियो र धनतेरसको दिन हो यो पालि नै, धनतेरसको दिन अलि सभ्य हिसाबले गर्ने, तर सुनातुना केही थिएन, चाँदीको केही मात्रामा 4-5 किलो चाँदी, त्यो ठुलो मात्रा होइन।
यो पालि नै।
देशमै नै तपाईँको तस्करीकै कुरा गर्नुहुन्छ भने प्लेनबाट तपाईँको सुन खुलेआम यति शान्ति सुरक्षाका बिचमा पनि, यस्तो सुरक्षा निकायको बिचमा कुन्टलो सुन आउँछ, आएर तपाईँको फलाममा परिवर्तन हुन्छ। त त्यो कुरा त सर्वविदितै छ, यो त छुप्ने कुरा होइन। यो 2-4 किलो सुन चाँदीको लागि कुनै पसलमा गैर कानुनी तरिकाले जानुपर्ने थिएन, त्यो पनि परबको बेलामा त्यहाँ ठुलै घटना दुर्घटना हुन सक्थ्यो। त्यो जनकपुरको सबभन्दा संवेदनशील जानकी मन्दिरको बगलमा, सबभन्दा जनकपुरको मुटुमा त्यो सुन चाँदी पसल हो, सबभन्दा व्यवसाय बढी हुने त्यही। तपाईँले कुनै सूचना अधिकार छ भने एकजना प्रतिनिधिलाई लिएर आउन सक्नुहुन्थ्यो नि तिनटै निकायबाट।
तपाईँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ जनकपुर धामको, तपाईँ नजिक पनि केही सूचना आएको थिएन त्यो दिन?
मलाई कुनै किसिमको केही सूचना आएको थिएन। यदि सूचना आउँथ्यो भने, सम्बन्धित निकाय आउँथ्यो भने हामी त्योसँग समन्वय गरेर मुचुल्का उठाएर सामान लग्थे। त्यहाँ मेरो पूर्व अध्यक्ष पनि पुगेको थियो मभन्दा अगाडि, सुनचानी व्यवसायी सङ्घको अध्यक्ष मभन्दा अगाडि पुग्नुभएको थियो। उहाँहरूले भनिराख्नु भएको थियो मुचुल्का गर्नुहोस्, तर त्यहाँको जुन अवस्था थियो प्रहरीले भन्दै थियो कि म गर्दैन मुचुल्का, म जिल्लामा आएर सामान लग्ने अहिले, त्यहाँ भन्ने म जिल्लामा मुचुल्का गर्छु, त्यो त भएन नि।
सुन चाँदी व्यवसाय सङ्घका पूर्व अध्यक्षजी हुनुहुन्थ्यो कि वर्तमान अध्यक्षजी हुनुहुन्थ्यो, पूर्व यहाँका अध्यक्ष हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घको, होइन?
होइन, वर्तमान हो दुईटै।
अनि उहाँहरूमाथि लाठीचार्ज भएन, तपाईँ के यस्तो गर्नुभयो कि तपाईँमाथि यस्तो भयो?
अब यस्तो छ, उनीहरूको पहिला 5, 7, 10 जना प्रहरी मात्रै गएको थियो, तर जुन कारिगरहरू तल जुन दुइटै पक्षबाट हुटिङ भइरहेको थियो, डन्टाले प्रहरी घेरेको थियो र कारिगरहरू उताबाट पनि दुइटैजना तर्फबाट। त मैले त्यही कुरा उसलाई भने कि ठिक छ तपाईँले आउनुभयो यहाँ, खोइ सम्बन्धित निकायका प्रतिनिधि, किन उसको कमजोरी त देखियो त्यहाँ। प्रहरीले पसलमा जान पाइँदैन, पसलमा गएर तपाईँले कुनै सामान किन्नुभयो भने त्यसको बिल माग्नुपर्छ, बिल तपाईँले दिएन भने त्यो व्यवसायीको गलत हो। तर कसैको घरमा या कसैको पसलमा सामान छ भने प्रहरीको राइट बन्दैन, त्यो मर्डर भएको छैन, डकैती भएको छैन, त्यस्तो अवस्थामा प्रहरीले जुन अवस्थामा पनि जान सक्छ, तर पसलमा त्यतिकै जान सक्दैन, सम्बन्धित निकाय नै चाहियो। यदि व्यवसायीले गल्ती गरेको
अनि कसको कमान्डमा यो यस्तो घटना, उक्त घटना घटेको थियो?
यो घटना भन्नाले अब त्यो कमान्ड भन्नुहुन्छ भने त्यो बेला एसपी साहब पनि आउनु भएको थिएन, नयाँ एसपी साहब। कमान्ड भन्नाले डिएसपी साहबको नै कमान्ड हो, तर त्यो दिन डिएसपी साहब पनि हुनुहुन्थ्यो। डिएसपी साहबले त्यहाँ केही बोल्नु भएन, कमान्ड उसैको हो। तर सबभन्दा बढी एग्रेसिभ त्यहाँ एउटा क्राइमको मनोज यादव छ, सम्पूर्ण तस्करहरूसँग उसको साँठगाँठ, व्यापारीहरूलाई थर्काउने, बिल फार्ने लगायतका विभिन्न
मनोज यादव कुन पदको?
एक पुल्ली जति, एक पुल्ली हो, असै हो।
असै
त्यसको गतिविधि पनि राम्रो छैन, त्यसको धेरै जस्तो प्रमाण पनि हामी कहाँ छ।
प्रमाण छ, हामी नजिक त तपाईँ उपलब्ध गर्न सक्नुहुन्छ नि
त्यसको भाका त्यस्तै पर्यो भने गर्न सकिन्छ, तर त्यसको बिहेभहरू राम्रो छैन, व्यापारीप्रतिको गलत। त यही क्रममा तपाईँको हामीहरू 12 गतेसम्म अल्टिमेटर दिएको थिए। हामीले त्यो मनोजले डिस्कस गर्न थाल्यो त्यो बेला मसँग, मैले इन्सपेक्टर साहबलाई भने कि तपाईँले यो गैर कानुनी तरिकाले गरिराख्नु भएछ, अहिले जानुहोस्, दीपावली छठपछि गर्नुहोला, अहिले नगर्नुहोस्, अहिलेको अवस्था राम्रो छैन, या गर्नुहुन्छ भने सम्बन्धित निकाय चाहियो। खोइ सम्बन्धित निकाय त उसले ऊ त बुझिसक्यो मनोज यादवले कि यो अब अध्यक्ष आएपछि त मलाई गाह्रो हुन्छ। त्यहाँ पब्लिक पनि त्यतिकै थियो, प्रशस्त पब्लिकहरू थियो
तपाईँको सपोर्टमा, तपाईँ र व्यापारीको सपोर्टमा
त्यो व्यवसायीको सपोर्टमा। म त के अब व्यवसायी सङ्घको अध्यक्ष भएर व्यवसायीले यदि गलतै गरेछ भने त्यो एकछिन त त्यहाँ त कुरा त बुझ्न पाइयो नि, गलतै हो भने कानुनले त कारबाही गर्छ, त्यो मुचुल्कामा त म बस्छु नि, त त्यो त मेरो नैतिक धर्म हो, त्यहाँ मलाई जानै पर्छ।
बुझ्न पाइयो। हजुर,
यदि व्यवसायी सही हो तै पनि, गलत हो तै पनि त्यहाँ मलाई त बुझ्नु पर्यो नि, त्यो मेरो अन्तर्गतको व्यवसायी हो नि, म व्यवसायी सङ्घको अध्यक्ष हो भने बुझ्नु पर्यो नि।
बुझ्नै पर्यो।
त त्यहाँ प्रहरीको गैर कानुनी तरिकाले गएको थियो, व्यवसायी गलत छ होला त्यो छुट्टै पाटो हो, तर तपाईँको अधिकार छैन पसलमा जाने, सम्बन्धित निकायलाई लिएर जानुहोस्। विभिन्न ठाउँबाट सम्बन्धित निकाय आएको छ, हामी पुगेको छौँ, त्योसँग वार्तालाप डिस्कस समेत गरेको छु विभिन्न निकायसँग, तर पछि मुचुल्कामा सही गरेर वाडाबाट सही गराएर
यो अस्तिको दिन जुन उक्त घटना घटेको थियो त्यो दिन गोली पनि चलेको थियो, कति राउन्ड चलेको थियो?
मेरो हिसाबमा अब त्यही 10 राउन्डभित्रै चलेको होला, 10 राउन्ड जति चलेको होला।
10 राउन्ड चलेको थियो।
त्यो महल्लैमा समेत त्यति महत्त्वपूर्ण महल्लामा तपाईँको आँसु ग्यास छोडेको थियो त्यो बेला, गोली फ्रार जनक।
आँसु गास, गोली प्रहार र कुन यस्तो माहौल आयो जुनमा तपाईँमाथि लाठी पनि चार्ज भयो? यो तिनवटा कुरा त एकदम
अब उनीहरूले एउटा के बुझिसक्यो, मैले भने अब यस्तै माहौल खराब गर्नुहुन्छ भने म यहाँबाट जान्छु, त मलाई पछाडिबाट धक्का दियो, त्यहाँ 2-3 वटा सिँढी छ, स्टेप छ, त्यहाँबाट म खसेँ। पहिले व्यापारीहरूलाई डन्टा मारेर भगाइदियो, त्यसपछि मलाई डन्टा हानिदियो, म त्यहाँबाट भागेन, तितर बितर गऱ्यो, म त्यहाँबाट भागेन, मलाई जानी जानी भगाउन खोजेको, यो हुँदाखेरि मलाई गाह्रो हुन्छ भनेर तिनीहरूले गन तर्साएर त्यहाँबाट सामान लग्यो, म त्यसको पछाडि पछाडि छु। त्यही गल्लीबाट बाहिर निस्किने बित्तिकै व्यापारी र प्रहरीको दुइटै, प्रहरीले पनि ढुङ्गा मुरा गरिरहेछ, व्यापारीले पनि, त्यो सबै सीसीटीभी क्यामेरामा रेकर्ड छ। मैले के गरेछु, प्रहरीले के गरेछ, व्यापारीले के गरेछ, जनक चोकसम्म रेकर्ड छ। त्यसपछि मेरो टाउको फुटेपछि म तपाईँको गम्छा लिएर त्यो चापेन हिँड्दै जाने, म जिल्लासम्म जान खोजेको थिएँ, जिल्लामा हो जिल्लाको गेटमा म त्यहीँ बस्थेँ, किनकि म माथि पनि डन्डा चार्ज गरियो नि त।
आफू हिँड्दै जाने क्रममा हामी भिडियोहरू हेरेका छौँ।
त्यहाँ जनक चोकमा यिनीहरूले, जनक चोक र दिवार मन्दिर जुन छन् हाम्रो दिवार मन्दिर, त्यहाँ 7-9 राउन्ड कि 7 राउन्ड जति गोली फायर तपाईँको त्यो एकदम व्यापारीलाई तर्साएर हेरायो, तल हेरायो, माथि गरेको होला।
माथि माथि कि तल,
त्यस्तैमा अब तल माथि गर्दाखेरि त्यहाँ त धेरै व्यवसायीहरू थियो, मार्केट खुलेको थियो, त्यस्तो दीपावलीको मोल थियो, कसैको कसैलाई गोली लाग्न सक्थ्यो बच्यो हो।
यो ईश्वरको then भनौँ, यो महान पर्व भएकै हुनाले बच्यो, होइन?
त मेरो भनाइ त्यही हो कि यदि कुनै व्यवसायीसँग यदि गलत छ, गलत गरेको छ भने तपाईँ सम्बन्धित निकाय लिएर गर्नुपर्छ। त्यो दिनको जुन प्रहरीको बिहेभ थियो र उनीहरूको कुनै सुराकिया केही त्यो मात्रामा प्रहरी नै गलत थियो भन्ने मेरो सोचाइ छ। ल
अध्यक्षजी एउटा कुरा भन्नुहोस्, ठुलोको लागि चाइन र सानाको लागि ऐन भनिएको थियो नि, धेरै ठाउँमा त चर्चाको विषय त्यही थियो। तर तपाईँ एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, यति अब उद्योगीहरूले तपाईँलाई एकदम राम्रो मतले जिताएका छन्, त्यो उद्योगीहरूको बारेमा बुझ्नको निम्ति जाँदा तपाईँमाथि लाठीचार्ज हुन्छ भने सामान्य जनता नजिक के हुँदै होला भन्नुहोस् न।
अब त्यो त तपाईँले मिडिया साथीले बुझ्नु पर्यो नि, त्यहाँ जबरजस्ती गरेछ, प्रहरीले गलत गरेछ, त्यहाँ लाइन काटेको छ, त्यो सबै हेर्नुहोस्, त्यसपछि तपाईँ आफै बुझ्नुहुन्छ। त्यहाँ हरेक ठाउँमा क्यामेराहरू लागेका छन्। त्यो पहिलेदेखि उहाँहरूको कन्सेप्ट मैले त भनिसकेँ, त्यहाँ मनोज यादव भन्ने छ, पटक पटक केही कुरामा उसँग मेरो डिबेट पनि भएको छ व्यापारीको क्रममै, अरू कुनै कुरामा होइन, व्यापारीको सामान बिल फार्ने गरी, अनलाइन बिल फार्ने गरी व्यापारीलाई सिधा दुःख दिने मनसाईले पैसा पदको दुरुपयोग गर्यो।
उहाँले त्यो दिन पदको दुरुपयोग गर्यो,
डिएसपी साहब पनि त्यही दिन आएको थियो, डिएसपी साहबसँग मेरो चिनजान पनि थिएन, त्यहाँ चिन्ने इन्सपेक्टर साहब थियो, त्यो मनोज यादव थियो, अरू प्रहरीहरू थियो, तर पूर्वाग्रहीले उसले इसारा गरेर म माथि चार्ज गराएको हो। यो कुरा एकदम क्लियर हो। त्यसपछि म अस्पताल पुगेँ, त्यहाँ हाम्रा पूर्व अध्यक्षजीहरू, उद्योग वाणिज्य सङ्घमा पदाधिकारीहरू बैठक राखेर 12 गतेसम्मको अल्टिमेटर दियो। कुनै व्यवसायीलाई हामीले बन्द गर्न मिल्दैन, किन हामी व्यवसायीको प्रतिनिधि हो, व्यवसायीलाई दुःख दिन मिल्दैन हामीलाई। त हामीहरूले कुनै किसिमको म अस्पतालबाट पनि म आप साथीहरूलाई भने कि पसलहरू बन्द नगर्नुहोस्, कुनै किसिमको घटना दुर्घटना हुनु भएन।
पसल बन्द भएन।
हाम्रो व्यवसायी अहिले ब्याङ्कबाट लोन लिएर, व्यक्तिबाट लोन लिएर, मिटर ब्याजसम्म लोन लिएर व्यवसाय गरेका छन्। धेरै समस्या छ व्यवसायीलाई,
तपाईँ मिट्न सक्नुहुन्छ तर व्यापारीलाई गाह्रो पर्न दिनुहुन्न।
गाह्रो गाह्रो पर्नु भएन। त्यो हिसाबले त्यो अवस्थामा पनि मैले व्यवसायीलाई बन्द गर्ने भनेन। मेरो पदाधिकारी साथीहरूले पनि राम्रै डिसिजन लियो कि 12 गते छठ बितिसकेपछि, बरु अध्यक्षले कुटाइ खायो, तर छठ बितिसकेपछि हामीले प्रशासनलाई अल्टिमेटर दिए, सम्बन्धित व्यक्तिलाई कारवाही गरेन भने हामी आन्दोलनमा जाने। त्यो
त्यो हिजोको दिनमा तपाईँहरूले अल्टिमेटम दिनकै निम्ति तपाईँहरूले र्याली निकाल्नु भएको थियो प्रहरी प्रशासन विरुद्ध।
हो र्याली निकालेको थिएँ र त्यो क्रममा एसपी साहब पनि त्यो बेला आएको थिएन। भोलिपल्ट मलाई अस्पतालमा एसपी साहबले आश्वासन दिनुभयो, अहिलेको एसपी साहब, कि यो जे भएछ गलत हो, म आएर के गर्न सकिन्छ गर्छु, तर 12 गतेसम्म भएको थिएन।
नयाँ अहिलेको एसपी साहबले
उहाँहरू निरन्तर प्रयासमा लागिराख्नु भएको थियो। हामीहरू हिजो चाहिँ 12 बजेसम्म पसल बन्द गरेको थिए। त्यही क्रममा हामी 10 बजे यहाँबाट एउटा साङ्केतिक विरोध र्याली, कुनै किसिमको उच्छृङ्खल क्रियाकलाप होइन, किनकि शान्तिपूर्ण पूर्ण रूपले यहाँका व्यवसायीहरू, जनकपुरका व्यवसायीहरूले निकालेको र्याली थियो।
शान्तिपूर्ण
त्यो निस्किनुभन्दा 15 मिनट अगाडि एसपी साहब एक आकाशी यहाँ पुग्नुभयो र उहाँले 2 मिनट भिरमै नै पुग्नुभयो।
यो भिडमै पुग्नुभयो एसपी साहब।
निकाल्नुभन्दा अगाडि 4-5 जनाको टिम उहाँ आउनुभयो, आएर उहाँले भन्नुभयो कि म 2-3 मिनट कुरा राख्न चाहन्छु मात्रै।
अध्यक्षजी, एउटा सामान्य जनताहरूको पनि प्रश्न छ, तपाईँ उद्योगी व्यवसायीहरूको अध्यक्ष, तपाईँ व्यापारीहरूमाथि गलत अत्याचार भयो, कुनै ठाउँमा प्रहरी प्रशासनले केही गर्यो कि कहीँबाट केही भयो भने तपाईँ त्यसको विरुद्धमा लड्नुहुन्छ, तपाईँ आफ्नो जानको जोखिम नहेरिकन लड्नुहुन्छ, यो त्यो एकदम राम्रो छ। तर व्यापारीहरू नै गलत भइदिए, अब कसैले कतिले प्रस्टिट्युसन चलाउँछ, म तपाईँलाई कतिचोटि भनेको छु, कतिले अब त्यस्तै नराम्रो नकारात्मक काममा संलग्न छन्, त्यो व्यापारीहरूलाई कसरी एउटा कानुनी दायरामा ल्याउन सक्छ? तपाईँको निर्णय, तपाईँको मिसन भिजन त्यो प्रति के छ?
अब यस्तो छ, तपाईँले जुन केसको कुरा गर्नुभएको त्यो केसमा मैले पहल पनि गरेको छु। विभिन्न ठाउँबाट तपाईँको मान्छेलाई समातेको पनि छ र गलत गर्ने त्यस्तो छ भने त्यो समन्वय गर्नुहोस्, हामी उ गर्छौँ। धेरैजसो व्यवसायी हाम्रो यहाँ त 20,000 जति व्यवसायी हो, तर सबै पसलहरू नयाँ नयाँ पसलहरू धेरैजसो छ, त्यो पनि दर्ता पनि भएको छैन।
लिगलभन्दा इलिगल बढी भयो कि त्यो इलिगललाई पनि त हामी एउटा कानुनी दायरामा ल्याउनु पर्छ नि, त्यो पनि तपाईँको धर्म होइन र?
एकदम 100% त्यस्तो कुनै अनलिगल छ भने हामीलाई भन्नुहोस्, हामी कोर्डिनेसन गरेर यहाँ विभिन्न निकायहरू छन्, हामी छौँ, कोर्डिनेसन गरेर के गर्न सकिन्छ। गलत गर्छ भने त्यसलाई कारवाही हुन्छ, तर सम्बन्धित निकायहरूको रोबरमा कि यस्तो होइन तपाईँको अधिकार छैन तर तपाईँ जबरजस्ती गर्ने, त्यस्तो गर्न मिल्दैन। रक्षक कहिले पनि भक्षक हुनु हुँदैन, भक्षक भइदियो बस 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 त्यही कुरा हो।
तर यहाँ त रक्षक नै भक्षक भइदिएको छैन र? त्यो घटना मेरो साथमै घटेको घटना तपाईँलाई म भनेको छु नि,
सबै कुरा तपाईँले सेयर गर्नुभएको थियो।
भन्नुहोस् न, यही प्रहरीको मिलोमतमा के के हुँदै थियो, पैसा खाइसकेपछि सब थोक मलाई घेरियो, अब म पत्रकारिता गर्छु त्यसको कारणले पनि अब धेरै टार्गेटहरू छ, धेरै शत्रुहरू छ, भन्नुहोस् न कति जान जोगाएर बच्नु परेको छ।
तपाईँ सही हुनुहुन्छ भने तपाईँको कुनै टार्गेट, केही शत्रु केही भए छैन। मैले त्यहाँ पुग्दाखेरि मैले 10 मिनटमा पुगेँ, अनेकौँ रङको कुरा आएको होला, प्रेसको प्रहरीको विज्ञप्तिहरू पनि हेर्नुभएको होला, त्यो छोड्नुहोस् न, त्यहाँ प्रमाणै छ धेरै। त्यहाँ सबै जुन जुन ठाउँमा घटना घटेको छ सीसीटीभी क्यामेरा लागेको छ।
तपाईँहरू त्यो कुरामा पनि ध्यान दिनुहोस्। अनि एउटा कुरा भन्नुहोस्, यो को साथमा जस्तो अत्याचार तपाईँको हिसाबले भन्दै हुनुहुन्छ, त्यो प्रहरी हाम्रो साथी थियो कि शत्रु थियो? त्यो अलिकति भन्नुहोस्।
अब त्यहाँ त शत्रु नै भन्नुपर्छ, शत्रु नै थियो, गलत नै गरेको हो, त्यो त म भनिरहेको छु। तर
प्रहरी हाम्रो साथी भन्ने नारा त एकदम छ्यापछ्यापी छ, प्रशासनको गेटमा जानुहुन्छ हेर्नुहुन्छ, प्रहरी हाम्रो साथी कि शत्रु?
अब भन्नुहुन्छ भने त्यो सबै छर्लङ्गै छ देशको अवस्था, अहिलेको अवस्था। प्रहरी हाम्रो साथी हो कि के हो, पर्सेन्टेज हाम्रो साथी हुँदैन, धेरै जसो राम्रो पनि हुन्छ। सबैलाई समग्रमा एउटा दुईवटा दसवटा खराब हुन्छ भने हामी समग्रमा सबैलाई भन्न मिल्दैन। धेरै जसो एकजनाले गर्यो, त्यहाँ त धेरै थियो नि त, सबैको नाम त मैले लिएन।
तर तपाईँ
डिएसपीको साहबको नेतृत्वमा थिएँ, मैले त भनेन डिएसपी साहबले मलाई हान्यो, तर नेतृत्व डिएसपी साहबको, मुख्य दोषी त उहाँ नै हो। तर म यति त बुझिरहेको छु नि, मेरो पूर्वाग्रही उहाँसँग हो, मनोज यादवले त्यस्तो गराएको, उसले इसारा मैले किन लिने, उसले त खुलेआम जनकपुरमा पैसा उठाउने, तस्करी गराउने, होटलबाजी गर्ने, ठाउँ ठाउँमा लाइन खाने, पैसा उठाउने, मोबाइल व्यक्तिको खोज्ने मुद्दामा
के को लागि उहाँको केही लिनुभएको छ तपाईँ, कि तपाईँको केही उसले लिएको छ, के भएको? त्यति तपाईँ हेर्दा हेर्दै पनि व्यापारीको अध्यक्ष भए पश्चात पनि तपाईँ स्टप चुप भएर मुखमा चुप टेप लगाएर बस्नुभएको छ।
उसको टार्गेट छ नि त। मैले त अब त्यसले सामान जबरजस्ती फसाउने, मैले त्यहाँ एसपीलाई रिक्वेस्ट गरेर छोड्ने, सही सत्य तथ्य छ भने छोड्नुहोस्, गलत हो भने कारबाही गर्नुहोस्। मैले एसपी साहबलाई भनेको। विगतमा दसैँको बेलामा पनि घटना घटेको थियो, त्यो बेला पनि मलाई एसपी साहबसँग राम्रै डिबेट भएको थियो। मैले भने ठिक छ, गलत हो भने कारबाही गर्नुहोस्, सही हो भने तपाईँले त्यो बिल मिलाउनु, सबै हेर्नुहोस्। यदि त्यस्तै हुन्छ भने तपाईँ सही सामानलाई गलत प्रक्रियाबाट बनाउनुहुन्छ भने व्यापारसँग चुप लागेर बस्दैन यो दसैँको बेला।
अब तपाईँमाथि जुन घटना भयो, तपाईँ हस्पिटलाइज हुनुहुन्थ्यो, त्यो भिडियो पनि म हालिदिन्छु, म नजिक छ। त्यो अवस्था तपाईँको एकदम दयनीय थियो, म आफैले गएर हेरेको थिएँ राति, म बाहिर थिएँ, बाहिरबाट आएर हेरेँ। तर त्यो अवस्था हेरिरहँदा तपाईँ नजिक त तपाईँलाई त गाह्रै पर्यो नि, प्रतिष्ठामाथि आँच आयो, तपाईँको शरीरमाथि आँच आयो, धेरै कुराहरू भयो। त्यो कुराको अब पश्चात स्वरूप जिल्ला प्रहरी कार्यालय धनुषाले के गर्नेछ त, के प्रतिबद्धता भयो हिजो?
अब यस्तो छ, मलाई अब प्रतिष्ठा के भन्नुहुन्छ बुझ्नु भएन। अब म यहाँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष भएर यहाँका व्यापारीको, या सानो व्यापारी हो ठुलो व्यापारी हो, म व्यापारीको प्रतिनिधि हो।
त्यही पनि हेर्दा त हुन्छ नि हजुर,
अब मलाई शरीरमा चोट त लाग्यो, त्यहाँको जुन अवस्था थियो मलाई 15-20 डन्डा लागेको थियो, पछाडि डाँडमा, खुट्टामा, टाउकोमा, कपार पनि फुटेको थियो। त त्यहाँ त उसको त पूर्वाग्राही नै थियो कि यसलाई साइड गरौँ, सामान लिएर जाउँ, त्यसको पूर्वाग्राही थियो, त्यो गर्यो।
त्यो कति ठुलो विडम्बना।
त्यसपछि हामीले जुन ज्ञापन पत्रमा राखेको थियो कुराहरू हाम्रा अध्यक्षजी, पूर्व अध्यक्षजीहरूले, त्यसैको चाहिँ हिजो उहाँहरूले एसपी साहबले फेरि फोन गरेर हामीसँग वार्ताको हिसाबले हामी बसौँ, या तपाईँ कहाँ बस्नुहोस् या सिडिओ साहब कहाँ बस्नुहोस् भनेर पोजिटिभ उहाँको यो एसपी साहबको धारणा आयो। त्यति 500को मासमा यहाँ एसपी साहब आउनुभयो आफै, जसको विरुद्धमा हामी हो, मेरो हेराइमा पहिला हो, र जसको विरुद्धमा हामी आन्दोलन गयो हो, फरक हो।
यो तपाईँको हेराइमा पहिला थियो, धेरै एसपी आयो र गयो, तर यो एसपी फरक छ।
मलाई घटना घट्दाखेरि पनि यो एसपी साहबको बारेमा अरू सम्बन्धित निकायबाट, प्रशासनिक निकायबाट पोजिटिभ मलाई उहाँको प्रति कुराहरू आइराखेको थियो, फोनमा कुरा भइरहेको थियो कि एसपी साहब राम्रो छ भनेर मलाई। ल त्यो दिन जुन 500को मास थियो हाम्रो त्यही उद्योग वाणिज्य सङ्घमा, मास त धेरै यहाँका व्यवसायी हजारौँ जति व्यवसायी थियो, तर त्यो बेला त्यति व्यवसायीको बिचमा जसको हामी विरोध गरिरहेछौँ त्यो आफै आएर पोजिटिभ धारणा राखिदिनु भयो कि हामी वार्ताबाट जो दोषी छ कारवाही गरोस् भनेर। त्यस्तो त हामीहरूले भन्यो, ल सिडिओ साहबलाई पनि भन्नुहोस्, प्रमुख जिल्ला अधिकारी उहाँ हो, तिनटै निकायको सुरक्षा प्रमुखलाई भन्नु, सबैजना बसेर उहाँ 10-15 मिनटपछि हाम्रो आन्दोलन सक्ने बित्तिकै तुरन्त संवाद गरेर हामीलाई जिल्ला प्रशासन कार्यालय बोलायो। हाम्रो पूर्व अध्यक्षजीहरू, हाम्रो सङ्घका पदाधिकारी सबै मिलेर हामीले उहाँलाई जिम्मा छोड्ने हो। अब ममाथि नै घटना घटिसकेपछि त यहाँका संस्थाका त अध्यक्षजीहरू हाम्रो पिलर हो, यसका सबै जिम्मेवार व्यक्तिहरू हुन्। उहाँहरूले जे डिसिजन गर्नुहुन्छ त्यो हामीले स्वीकार गर्नुपर्छ।
जिल्ला प्रहरी कार्यालयलाई एक शब्दमा के भन्न चाहनुहुन्छ?
जिल्ला प्रहरी कार्यालय हामी के भन्ने, समग्र सबै सुरक्षा टिमलाई उहाँहरूले जुन कारवाही गर्ने, जुन व्यक्ति दोषी छ त्यो व्यक्तिलाई कारवाही गर्ने, उहाँले एकदम पूर्ण रूपको लिखित सम्झौता गर्नुभएको छ। हाम्रो दुईजनाको माग थियो, सम्बन्धित निकायमा जुन मुख्य मनोज यादव छ उहाँलाई कारवाही गर्ने, नसिहत दिने लगायत विभिन्न तिनवटा बुन्दामा सहमति भएको छ। त्यो सहमतिलाई हामी मान्छौँ र सहमति गरेकोमा पनि म धन्यवाद दिन चाहन्छु सिडिओ साहब लगायत तिनटै सुरक्षा निकायलाई। र हाम्रो जुन आजदेखि जुन धरनाको कार्यक्रमहरू थियो त्यो हामी हिजैदेखि नै प्रेस मिट गरेर स्थगित गरिदिए।
अन्तमा एउटा कुरा भन्नुहोस् सर, तपाईँ नेकपा एमाले केन्द्रको नगर कमिटीको अध्यक्ष होइन, जनकपुर धामको।
हजुर,
अब सबै नेताको हैसियतले तपाईँ एउटा कुरा भन्नुहोस्, एउटा पार्टीको हैसियतले एउटा कुरा भन्नुहोस्, जुन जिल्ला प्रहरी कार्यालयमा एउटा सर्वसाधारण जनता जान्छ र त्यसलाई एउटा मुद्दा आफै पीडामा परेका हुन्छन् र आफै उहाँलाई मुद्दा दर्ता गराउनको लागि फेरि पैसा दिनुपर्छ, त्यही पनि पावरवाला बढी भइदियो भने उसलाई फेरि गाह्रो हुन्छ, उल्टै ऊमाथि नै मुद्दा दर्ता हुन्छ। त्यो विकृतिहरूलाई अन्त गर्नको निम्ति के छ अब तपाईँहरूको योजना, केही हुन्छ त्योमा?
त्यो विकृतिमा अहिले अब सरकार परिवर्तन भएको छ नि त, हेरौँ न के के हुन सक्छ।
यो सरकारबाट आशावादी हुनुहुन्छ?
तपाईँ हामी अब के आशावादी हुनु, तपाईँ हामी सबै मिलेर गर्नुहोस् न। जुन ठाउँमा गलत भइरहेछ, भ्रष्टाचारी भइरहेछ, ठाउँ ठाउँमा हामी विरोध गरौँ न, गलत भइरहेछ भने मुद्दा दर्ता हुन्छ, पैसा खान्छ, यो कुरा त सर्वविदितै छ नि, सबैलाई थाहा छ नि। कुन निकायमा के भइरहेछ तपाईँलाई थाहा छैन, मलाई थाहा छैन। सकेसम्म हामीहरू मिलेर त विरोध नै गरेको हो।
त्यही त, हामी भगवान् पनि होइनौँ नि, म नै भगवान् त छुइनँ नि कि सबै ठाउँमा ठ्याक्कै गएर पुगिहाल्छु।
तपाईँले आफ्नो ठाउँमा हरेक ठाउँमा तपाईँले हरेक सेक्टरमा तपाईँले व्यक्तिगत पनि यो ठाउँमा यहाँ गलत भइरहेछ, त्यो ठाउँमा यस्तो छ, पटक पटक तपाईँसँग कुरा मेरो भइरहन्छ नि। त हामीहरूले त प्रयास गरिरहेछौँ नि त। हाम्रो निकायबाट मैले उद्योग वाणिज्य सङ्घको या पार्टीगत, अहिले त हामी उद्योग वाणिज्य सङ्घबाट नै कुरा गरौँ, मुख्य पार्टी स्तरबाट होस्, हरेक सेक्टरबाट होस्, हामीले व्यवसायीलाई होस् या जनतालाई होस्, हामीले सहयोग गर्ने हो, पीडितलाई न्याय दिलाउने हो, हाम्रो काम त्यो हो। कुनै किसिमको जातवाद पार्टीवाद हेर्नु हुँदैन, हामीले सहयोग सबैले मिलेर गर्नुपर्छ, मेरो चाहना यो हो।
हस् सर, धन्यवाद। तपाईँको यो कार्य एकदम सत्य, तथ्य र निष्पक्ष होस्, न कसैको पक्ष न कसैको विपक्ष भएर होस् भन्ने कामनाको साथ अहिले बिदा चाहन्छु।